नमस्कार अनि स्वागत छ भिजन संसार डट कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा। म श्यामने सुनित। नेपालीहरुको महान पर्व बडा दशैंको आज आठौं दिन महाअष्टमीको दिनमा यतिखेर काठमाडौंको मन्दिरहरूमा के कस्तो अवस्था छ त्यो बारे हामी तपाईँलाई रिपोर्टिङ देखाउन गइरहेछौँ। र कोरोनाको कहरको कारणले गर्दाखेरि चाहिँ यतिखेर जति पहिला भिडभाड हुन्थ्यो त्यति भिडभाड देखिरहेको अवस्था छैन। तर पनि मान्छेहरूमा चाहिँ यो दशैंलाई रौनक रूपमा चाहिँ मनाउनु पर्छ भनेर चाहिँ पूजा आजामा चाहिँ लागेको देखिन्छ। यो हो काठमाडौं महानगरपालिका वडा नम्बर 4 स्थित एकदम प्रतिष्ठित महामाया टुँडाल देवी माईको मन्दिर हो। टुँडाल देवीलाई वैष्णवी देवी भनेर पनि चिनिने गरेको छ। टुँडाल देवी पनि खासै पूर्ण रूपमा चाहिँ खुलेको अवस्था चाहिँ देखिँदैन। तर भए पनि आज महाअष्टमीको दिनमा चाहिँ भक्तजनहरूको सुविधाको लागि चाहिँ सामाजिक दूरी कायम गरेर दर्शन गर्ने चाँजोपाँजो मिलाएको देखिन्छ यहाँ। तर भए पनि मन्दिरहरू चाहिँ खुल्नलाई चाहिँ सरकारले चाहिँ प्रतिबन्ध गरे तापनि स्थानीयको पहल र पुजारीको पहलबाट चाहिँ दर्शन गर्ने चाहिँ अवसर दिएको छ। बडा दशैं 2077 साल महाअष्टमीको दिन पहिला निकै भिडभाड हुने यो मन्दिर यतिखेर खासै त्यस्तो भिडभाड देखिँदैन, सौम्य रूपमा देखिएको छ, त्यति भिडभाड देखिएको छैन। यो हो टुँडाल देवी वैष्णवी देवी माता।
नोभेल कोरोना भाइरसका लक्षणहरू।
धेरै दर्शनार्थीहरू पनि त्यति देखिएको अवस्था छैन।
रुघाखोकी, श्वास प्रश्वासमा समस्या आउने,
घाँटी दुख्ने तथा टाउको दुख्ने जस्ता समस्या आउने।
नोभेल कोरोना भाइरसबाट बच्नको लागि निम्न उपायहरू अपनाऊ।
लिच्छवीकालीन यो मन्दिर कलात्मक मन्दिर हो। महाभूकम्पले ध्वस्त बनाएपछि पुनर्निर्माण गरेर पौराणिक शैलीमा पुनर्निर्माण भएको यो मन्दिर हो। यो मन्दिर लिच्छवीकालीन मन्दिर हो। यो मन्दिरसँग महाभारतको कथा, रामायणको कथा पनि जोडिएको छ र कतिले यो मन्दिरनिर चाहिँ रामायणको कथा अनुसार राम लक्ष्मण तपस्या गर्न आएको भन्ने कुरा पनि आएको छ। त्यो किंवदन्तीको रूपमा रहेको छ। निकै नै महत्त्वपूर्ण मन्दिर हो। भाटभटेनीको आमाको रूपमा पनि चिनिन्छ यो वैष्णवी देवी मन्दिरलाई।
जनहितका लागि महानगरीय प्रहरी परिसर काठमाडौँको अनुरोध।
यो मन्दिरको गरिमा महत्त्व हजुर प्रत्येक बडा दशैं मात्र होइन, हरेक दिन नै देखिरहेको छ। र यो कोरोनाको कहरले गर्दाखेरि चाहिँ मन्दिरको दर्शन गर्न पाइरहेको त्यति अवस्था छैन। हस्, धन्यवाद।